नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा झैँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। ढिला नगरिकन तपाईँका जिज्ञासाहरू जोड्न चाहे। युएआइएल भन्नुहुन्छ, युनाइटेड अजोड इन्सुरेन्स। युआइएल साइडवेजमा छ, अब खासै धेरै घट्ने ठाउँ पनि छैन है। टेक्निकल्ली पनि अब यहाँबाट फर्किनुपर्ने लेभलमा छ, धेरै नै स्ट्रङ सपोर्टमा छ। यसमा यदि ब्रेकडाउन हुन्छ भने 400सम्मको गिरावटको सम्भावना अथवा ठाउँ चाहिँ देखिन्छ, तर सपोर्ट अहिले पनि सपोर्टमा छ। त्यो मानेमा यहाँबाट अकुमुलेसन हजुरले सुरु गर्न सक्नुहुन्छ होइन। थर्ड क्वार्टर रिपोर्ट अनुसार यसको डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा चाहिँ छैन, इपिएसहरू सबै कुराहरू नेगेटिभ छन् है। लाभांशको अपेक्षा चाहिँ आगामी वर्ष अलिक गाह्रो गाह्रो छ। नाडिप लघुवित्त यसको पनि डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा देखिएको छैन जस्तो लाग्थ्यो मलाई है थर्ड क्वार्टरमा। ओके, डिस्ट्रिब्युटेड इपिएस चाहिँ देखिन्छ 9%, 9.77% देखिएको छ। ठिकै छ। यसको सप्लाई 14.57 लाख कित्ता मात्रै हो। टेक्निकल्ली पनि धेरै नै स्ट्रङ सपोर्टमा आइपुगेको छ। यद्यपि यो कम्पनीमा तपाईँ बाई सिग्नल आइसकेपछि जानुहुन्छ भने ट्रेन्ड लाइन ब्रेक हुन दिनुहोस्। लगभग लगभग 800को ब्रेकआउट पछि बल्ल यसमा बाई सिग्नल जेनेरेट हुन्छ। सरी, हो 800, 790को ब्रेकआउट भनौँ न है। अहिले चाहिँ अकुमुलेसन गर्न सक्नुहुन्छ। यद्यपि क्लोज बेसमा 720 भन्दा तल क्लोज हुन थाल्छ भने स्टप लस हिट हुन्छ र नेक्स्ट सपोर्ट तपाईँले 600मा पाउनुहुन्छ। टिपिसीको फन्डामेन्टल र सप्लाईको आधारमा अहिलेको रेट वाञ्छित लाग्छ होइन। 60, टिपिसीको 80 लाख कित्ता हो, यहाँ 60 देखाएछ है। टोटल 80 लाख कित्ता हो। अनि इपिएसहरू राम्रै छ यसको। डिभिडेन्ड क्यापासिटी पनि 10% छ, 10को इपिएस छ, 100को नेटवर्थ छ। त्यो मानेमा लिन मिल्छ यो रेटमा भन्ने लाग्छ र बिस्तारै एकुमुलेसन गर्नुपर्छ। एग्रेसिभ बाईको लागि भने लगभग 390को विथ भोल्युम ब्रेकआउट भयो भने जाँदा हुन्छ। S1 अर्थात् सपोर्ट 1 360, अर्को सपोर्ट चाहिँ 338.40तिर छ भने त्यसपछि 317तिर सपोर्ट छ। यसभन्दा अगाडि यसले लगाएको लो भनेको चाहिँ 270को हो। त्यस कारणले अहिले हामी एग्रेसिभ बाई चाहिँ नगर्नु उचित हुन्छ, पार्सियल्ली गर्दै अकुमुलेसन गर्न सकिन्छ। जिएलबिएसएल एभरेज पोइन्ट भन्नुहुन्छ। जिएलबिएसएल गुराँस लघुवित्तको कुरा गर्नुभएको छ। गुराँस लघुवित्त पनि अल्ट्रा लो क्यापमा फन्डामेन्टल राम्रो मध्येको लघुवित्त पर्छ। 4,24,000 कित्ता यसको टोटल सप्लाई छ। इपिएस 40, वितरण गर्न मिल्ने मुनाफा 3.30 देखिन्छ थर्ड क्वार्टरको रिपोर्ट अनुसार है। भेरी स्ट्रङ सपोर्ट 1688को लाइनमा देखिन्छ। यहाँनिर हामी के रिस्क लिन सक्छौँ स्टप लस सेट गरेर, र मुभ सुरु हुन्छ भने पहिलो टार्गेट नै 2200को देखिन्छ। अल्ट्रा लो क्याप लिन चाहनेहरूको लागि गुराँस र एसएमबी फन्डामेन्टल्ली राम्रा छन् है। अल्ट्रा लो क्याप मध्ये एसएमबी पनि 1740को लाइनमा आइपुगेको छ। 4,02,000 कित्ता यसको टोटल सप्लाई हो। धेरै नै राम्रो सपोर्टमा यो पनि छ। 1700को लाइन यदि ब्रेक गर्छ भने 1370सम्मको गिरावटको सम्भावना अथवा ठाउँ चाहिँ देखिन्छ है। सोना बाइजोन भन्नुहुन्छ। सोना 443 भनेपछि यसको गिरावट हुने ठाउँ चाहिँ 412सम्म छ। अहिले पर्खिनुहोस्, 412 आयो भने चाहिँ रिस्क लिन मिल्छ, होइन भने हामीले चाहिँ यो घट्दो क्रमको ट्रेन्ड ब्रेक हुन दिनु अनि बल्ल लिँदा राम्रो होला है। स्मार्ट टाइम फ्रेममा पनि हामीले यसरी ट्रेन्ड लाइन खिच्न सक्छौँ र लगभग यसले विथ भोल्युम है 460को ब्रेकआउट गर्छ भने हामी जाने 512को पहिलो टार्गेट हुन्छ। होइन भने सपोर्ट बाई स्ट्राटेजी 412तिर चाहिँ हामी बाई गर्न सक्छौँ। टिटिएल अलिअलि मुभ दिन्छ कि जस्तो जस्तो गरिरहेछ केही दिनदेखि। रिभर्सल टाइपका क्यान्डलहरू फर्मेसन भइरहेको स्थिति छ। करेक्सन सकाएर लगभग साइडवेजको लाइनतिर हो कि भन्ने छ। फन्डामेन्टल त खासै राम्रो कम्पनी होइन, ट्रेडको लागि ठिकै छ। टार्गेट 1000को राख्न सकिन्छ होइन मुभ सुरु हुन्छ भने। अहिले मुभ सुरु भइसके अथवा कन्फर्मेसन कुरेर जाने भने 830लाई ब्रेकआउट गर्नु पर्यो, होइन भने थोरै रिस्क चाहिँ यहाँनिर लिन मिल्छ जस्तो लाग्छ है मलाई, किनभने यिनीहरूमा मुभ आयो भने एकै दिन 40-50 अङ्कको आउने गर्छ यो नयाँ टाइपको स्टकहरूमा। सम्पदा।
सम्पदाको क्षमता कति देखियो त भन्दा अहिले 9% नै देखियो होइन। सप्लाई त खासै धेरै छैन यसको, 22 लाख किता सप्लाई हो र अहिले धेरै नै स्ट्रङ सपोर्टमा छ। बाई गर्न इच्छुक हो भने तपाईँले यो लाइनमा इन्ट्राडे लोमा बसेर अकुमुलेसन गर्दा केही फरक पर्दैन। ठुलो फल हुन्छ भने यसमा चाहिँ 800 सम्मको सम्भावना भने रहन्छ है। 820-22मा पनि धेरै नै राम्रो सपोर्ट देखा परेको छ। मुभ सुरु हुन्छ भने पहिलो टार्गेट 890 को रहन्छ। माबेलको बाई भन्नुहुन्छ, MABEL Mabel with volume increase भएको छ। एक हिसाबले भन्यो भने ट्रेडको लागि बाई सिग्नल जेनेरेट भएको स्टकको रूपमा लिन सकिन्छ। भेरी टाइट स्टप लस राख्नुपर्ने हो। 666 भन्दा तल क्लोज हुन्छ भने स्टप लस हुन्छ भने बढ्दो क्रममा हजुरले चाहिँ 700 अनि गएर 750 र 800मा 1 2 3 गरेर टार्गेटलाई सेट गर्न सक्नुहुन्छ जस्ट फर ट्रेड है। अब सानीमा जिआइसीको एभरेज पोइन्ट भन्नुहुन्छ, एसजिआइसी। सानीमा जिआइसीलाई तपाईँले 448, 400, त्यसपछि 448 र अनि 438 यो दुईटा सपोर्ट रेन्जमा एभरेज डाउन गर्न सक्नुहुन्छ है। रिपोर्ट ठिकै छ यसको। के छ त भन्दा यसको रिपोर्टमा इपिएसहरू हेरौँ। इपिएस 3 आएको छ, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 3 छ भने 153को नेटवर्थ छ, राम्रै छ कम्पनी। राइटको फन्डा पनि हो, खै कहिले आउँछ त्यो चाहिँ थाहा भएन। एसवाई प्यानल 1450 पहिलो सपोर्ट हो है। एउटा मुभ दियो, त्यसपछि करेक्सनमा छ, घट्ने क्रममा भोल्युम बढेको छ भनेपछि बिचमा पर्खिनु पर्यो है, हतार नगरौँ होला। लोवर लो बन्न आयो भने त अलिक तलै आउन सक्छ नि त यो, त्यो मानेमा चाहिँ हतार गर्नु भएन। 1260सम्म पनि झर्न सक्ने ठाउँ देखिन्छ अहिले यदि लोवर लो बन्छ भने। त्यस कारणले अब हामी किन्ने भनेको 1515लाई विथ भोल्युम ब्रेकआउट गऱ्यो भने, होइन भने तल आउन दिनुहोस्। 1450 पहिलो सपोर्ट, 1400 दोस्रो, त्यसपछि 1260सम्म तेस्रो सपोर्ट छ है। आरएफपिएलको 430मा बाई छ भन्नुभएको छ। आरएफपिएल फाइनान्स 430 भनेपछि 100 रुपियाँ घाटा भएको देखियो होइन। यद्यपि अहिले कम्पनी 366तिर छ। फन्डामेन्टल ठिकै हो, एकदम एक्सिलेन्ट चाहिँ छैन है। 118को नेटवर्थ छ भने अरू इपिएसहरू सबै पोजिटिभसम्म छन्। पहिला यो कम्पनीले मुभ त राम्रै दिएको हो। अब 350को लाइनतिर आयो भने एभरेज डाउन गरेर राख्नुभयो हुन्छ कि जस्तो लाग्यो है। मिथिला लघुवित्त भन्नुभएको छ, एमएलबिबिएल। डिभिडेन्ड क्यापासिटी 14% छ, सायद 10% दिन पाउँछ होला सिस्टम अनुसार। 1144को लाइनतिर पाउनुभयो भने एभरेज डाउन गर्नुभयो हुन्छ भन्ने लाग्छ है मलाई। मिथिलामा 12,54,000 किता छ यसमा टोटल है। इपिएसहरू ठिकै छ, नेटवर्थ 179 झन्डै 200को छ भने हजुरले अब किन्नको लागि 1144को सपोर्टमा हेर्न सक्नुहुन्छ। सो मान्डुले डुबायो हेर्नुहोस् त भन्नुहुन्छ। मान्डुको किन गिरावट छ भन्ने कुरा त मित्रहरूले गर्नुभएको थियो क्यारे है। मान्डुले डुबायो कतिमा किन्नु भएको रहेछ, रिपोर्ट त राम्रो छ होइन। अनलक डेट चाहिँ 26को 9-10 भनेपछि त्यही कारणले गर्दा यो धेरै बढ्न नसकेको हो भने यदि 26को 9-10 नजिक आउँदै गर्दा यसले तलतिर चाहिँ गिरावट दिन सक्ने ठाउँ अझै थुप्रै छ, किनभने यो धेरै नै माथि छ मान्डु होइन। खासै नघटेको कम्पनी पनि हो र राम्रो पर्फर्मेन्स गर्यो यसले गर्न चाहिँ। आइपिओ आइसकेपछि मान्डुले गरेको पर्फर्मेन्स चाहिँ आकर्षक नै हो। यद्यपि मैले नयाँ बाइकको लागि रिकमेन्ड गर्दिनँ, किन निकट भविष्यमा प्रमोटर अनलक हुँदै गरेको कम्पनीमा हामी खासै धेरै फोकस गर्नु हुँदैन, रिस्क लिनु हुँदैन यस्तो मार्केटमा। यो अनलकले के प्रभाव पार्छ भन्ने कुरा चाहिँ तपाईँहरूले सिटी होटलको कारोबार देखेर बुझ्नुभयो होला। आजबाट यो अनलक हुँदैछ। यो लगातार यसले केही दिन अगाडिदेखि गिरावट दिइरहेको हो। अनलक पछि यसले कहाँसम्म गिरावट दियो, कति ठुलो गिरावट दियो होइन, माथि पर्नुभएका साथीहरूलाई चाहिँ कस्तो पीडा भयो भन्ने कुरा चाहिँ एउटा इक्जाम्पल हो यो। त्यस कारण मैले चाहिँ सकेसम्म अनलक डेट नजिक आउँदै गरेका कम्पनीमा जाँदै नजानुहोस् भन्छु या, किन भन्दा अप्सनहरू जति पनि छन् त बजारमा, अप्सन जति पनि भइसकेपछि हामीले अलिक बढी रिस्कमा किन हात हाल्ने भन्ने कुरा हो मेरो चाहिँ। सिटी होटलले त समग्र होटल सेक्टरलाई नै हलचल गराउने गरेर थला परेको छ अहिले। आजबाट अब यसको फेरि प्रमोटरको पनि सप्लाई आउने होला, धेरै ठुलो गिरावट त अब नहोला, किनभने अहिले चाहिँ कस्तो देखिएको छ भने प्रमोटरको अनलक खुलेपछि भन्दा पनि खुल्नुभन्दा अगाडि नै ठुलो गिरावट हुने खालको चाहिँ इन्भाइरोमेन्ट देखा परेको छ र त्यो भएको पनि छ होइन। यसमा लगभग 400 त अस्ति भर्खरै थियो, एक हप्ताकै दौडानमा यो धेरै तल झऱ्यो है। त्यस कारणले अनलक डेट नजिक आउँदै गरेका कम्पनी जतिसुकै राम्रो भइहाले पनि इन्भेस्टको एङ्गलबाट नजानु होला। एसपिपिएल राम्रो छ, एसपिपिएल त मैले भनिहालेँ, यो रेटमा यत्तिको फन्डामेन्टल भएको हाइड्रो पावरमा यही कम्पनी हो। 127को नेटवर्थ, इपिएस 11, 15को वितरण योग्य मुनाफा र 1 करोड 7 लाख किता सप्लाई है। त्यही हिसाबले बुझ्नुहोस् हजुरले। अरे यार सर, पहिले ब्रोकरले अलिकति बाँकी दिन्थ्यो, अहिले दिँदैन यार, कस्तो नेप्से बढ्छ अनि सर। हो त नि यार है, त्यही त समस्या हो भनिरहेको छु त मैले। अब पहिला त अलिकति दिन्थ्यो त्यो कुरा अलग छ कि यहाँ त कतिपयलाई अनलिमिटेड दिन्थ्यो कि, कुरा बुझ्नुहोस् त्यहाँनिर है। ठुला लगानीकर्ताहरूलाई अनलिमिटेड कोलाटरल दिएको पनि मैले पाएको थिएँ, जति युज गर्न मन लाग्छ त्यति प्रयोग गरेको पनि मैले मेरो जानकारीमा थियो एकाध मान्छेहरूको होइन। हामीलाई चाहिँ एकदम टाइट गर्ने 1:2, 1:3, 1:4 भन्दा बढी त पहिला पनि हामीलाई दिएको त थिएन, मलाई त थिएन नै है। त्यो हिसाबमा चाहिँ अब अहिले चाहिँ 1:4सम्म भनेको छ क्यारे होइन। त्यसले चाहिँ अब यो कारोबार रकम चाहिँ निकै खुम्च्याइदिएको छ। अभियान AVYAN अभियान त पहिले पनि निकै बढेको हो है, अहिले पनि माथि माथि छ, रिपोर्ट पनि यसले सुधारेको हो, तर डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 10% मात्रै छ है, मूल्य चाहिँ अलिकति माथि नै हो। अझै पनि यो अलिक बुलिस नै छ स्टक, तर क्लोज बेसमा यदि यो कम्पनीले हजुरको लगभग 1060 भन्दा तल क्लोज दिन थाल्यो भने स्टप लस हुन्छ भने बढ्दो क्रममा टार्गेट पहिलो 1220, दोस्रो 1300 र 1400 सम्मको टार्गेट हुनसक्छ अबको क्रममा है। एचएचएल भन्नुभएको छ, एचएचएल अहिले घट्दो क्रममा देखा परेको छ। इन्टरडे हाईमा अहिले सल्टाउँदा हुन्छ, किन भन्दा हामी घट्दो क्रमको स्टकमा रिस्क नलिँदा राम्रो होला है। ट्रेन्ड लाइन ब्रेक नहुँदासम्म अब नजाने र घट्दो क्रमको स्टकमा हामी चाहिँ लोवर हाई र लोवरको सिरिज बनाउँदै तलतिर झरिरहेकोहरूमा चाहिँ स्टप लस गर्नु राम्रो हुन्छ। 326 25तिर आयो भने बल्ल किन्ने सम्भावना त्यहाँसम्मको रह्यो गिरावटको है। हजुरको जय, हजुरको एनालाइसिसको अब जागेको छ भन्नुहुन्छ, धन्यवाद। सिटीले डुबायो के गर्ने होला, अब के गर्नुहुन्छ? अब त आज अनलक हुन्छ, अझै घट्ला अथवा अब चाहिँ नबेचौँ होला, धेरै तल आयो। लङ टर्म इन्भेस्टमेन्टको लागि प्लिज एउटा भिडियो भन्नुहुन्छ। ओके, मैले बनाउन त बनाएको छु, लङ टर्म इन्भेस्टमेन्ट सम्बन्धी थुप्रै भिडियोहरू छ होइन। इभन म फेरि कमिङ फ्राइडे स्याटरडेमा फेरि सेक्टर वाइज स्टक चुज गरेर भिडियो बनाउने एटेम्प गर्छु है त। धन्यवाद। ल एचआरएल एमएसएलबीको डिटेल भन्नुहुन्छ। एचआरएल 630को सपोर्टमा आएर साइडवेज बसेको छ। मलाई लाग्छ योभन्दा तल नजानुपर्ने हो, थप ब्याड न्युज आउँदैन भने है। यो सपोर्टबाट केही समय अकुमुलेसन पछि मात्रै यसले मुभ दिन सक्छ। एमएसएलबी राम्रो फन्डामेन्टल छ है। सपोर्ट 1185 र ब्रेकै डाउन हुन्छ भने त अलिक तल छ, 1089सम्म पनि झर्न सक्छ यदि ब्रेकडाउन हुन्छ भने। होइन भने यो लाइनमा हामीले इन्ट्राडेमा 1185तिर बसेर थोरै थोरै गरेर लिन सक्छौँ है। इन्भेस्टमेन्टको लागि पनि मिड टर्मसम्मको लागि राम्रो छ। बिएचडिसी 461को छ भने के समस्या छ र होइन? रिपोर्ट राम्रै छ, फन्डामेन्टल राम्रै छ। बाई चान्स यो कम्पनीले तपाईँलाई 443सम्म गिरावट दिन्छ भने थप्ने मौका हो भनेर थपिदिँदा हुन्छ। एसएलबिएलको एनपिएल 35 होइन हजुर, 7 चाहिँ हो, तपाईँ जहिले नि 35 भनिदिनुहुन्छ भन्नुहुन्छ हो र। ओके, कतातिर रहेछ? मैले अस्ति केमा भेटाएको थिएँ एनपिएल। ओके, एनिवे तपाईँले कमेन्ट गर्नुभयो त्यसको लागि धन्यवाद। अरू कुराहरू त सबै राम्रो छ होइन। एनपिएल चाहिँ मैले कता हो त्यसको देखाएको थिएँ। पहिला त यसैमा पनि डाइरेक्ट एनपिएल दिए जस्तो लाग्थ्यो, अहिले त एनपिएल चाहिँ यता हिडन गराउँदो रहेछ। Okay, thank you for comment है। यसको सपोर्ट चाहिँ 800मा स्ट्रङ छ। युएमआर 570को छ। यो बढ्न सुरु गऱ्यो भने 2 दिनमा तपाईँको टार्गेट यो बाईमा पुगि नै हाल्छ है। सप्लाई कम भएको र गुड फन्डामेन्टल भएको स्टक हो। अब हजुरले चाहिँ 525 ठुलो गिरावट भएछ भने 513सम्म आउन सक्छ। त्यस्तो मौका पाउनुभयो भने थपिदिनु भए हुन्छ है। बिएससिएलको कुरा गर्नुहुन्छ भने नयाँ कम्पनी हो, मुभ देखा पर्न थालेको छ, भोल्युमसहित बढेको छ। स्टप लस राखेर ट्रेडको लागि जान मिल्छ है। 508भन्दा तल राखेर स्टप लस हुन्छ। Target 1 582, after two target 2 600, 650 तेस्रो टार्गेट है। सिटीको प्रमोटर खोलेर त्यो त यो सप्लाई आयो नत्र कसरी आउँछ? आज खुलेको हो तपाईँको भोलि भोलि भन्नुहुन्छ। तपाईँहरूले नै गलत इन्फर्मेसन दियो भने नयाँ केही झन् अप्ठ्यारो पर्ने देख्छु। अनि अर्को कुरा विकली चार्ट हेरेर डेली एनालाइसिस गरेको देख्छु भन्नुहुन्छ। ओके, धन्यवाद सुझावको लागि। अहिले विकलीमा परेको थियो होला, डेली चार्ट नै हेरिरहेको छु अहिले चाहिँ। हजुरको सिटीको अनलक हिजो खुल्यो भन्नुहुन्छ, यहाँ चाहिँ आजको देखाइरहेछ। बेस हिजो नै रहेछ है, सरी फर that. यद्यपि के ठुलो विषय भयो र हिजो र आजमा के फरक पर्छ र होइन? एक दिन अगाडि र पछाडिमा तपाईँले त्यत्रो तार्किक अन्तर पाउन सक्नुहुन्न। मैले भन्न खोजेको अनलक डेटभन्दा 3 महिना अगाडि नै त्यसमा प्लानिङ गरेर निस्किनुपर्छ भनेर सुझाव दिने गर्छु मैले चाहिँ है। अब तपाईँ यति सानो विषयलाई इस्यु बनाउनुपर्छ जस्तो मलाई लाग्दैन। मेरो सुझाव चाहिँ के हो भन्दा यो 1-2 दिनको कुरा होइन, मैले त 3 महिना अगाडि अनलक हुनुभन्दा 3 महिना अगाडि नै कुनै कम्पनीमा तपाईँ हुनुहुन्छ भने त्यसलाई स्टप लस नगरेर निस्किदिँदा हुन्छ जसो भए पनि भन्ने चाहिँ सुझाव हो मेरो त है। मार्केट घटेको छ, सानोतिनो कुराहरूले हामीले भनिरहेका कुराहरूले पनि तपाईँलाई रिस उठ्नु, नमजा लाग्नु स्वाभाविक हो है। तर आफूमा फोकस गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। What about SPL भन्नुहुन्छ। एसपिएलको कुरा छ, स्पोर्टमा आइपुगेको छ, 20 लाख टोटल किता हो, फन्डामेन्टल राम्रो चाहिँ खासै होइन। यद्यपि यसले केही न केही लाभांश दिएको थियो क्यारे, कहिले भन्दा बोनस इयर दिएको रहेनछ लास्ट इयर। 680 है, धेरै नै स्ट्रङ सपोर्ट छ। यद्यपि त्यसलाई ब्रेक डाउन गर्छ भने स्टप लस गर्नु होला, होइन भने तपाईँले थोरै किता सप्लाई भएको कारणले पनि यसमा फ्युचरमा मुभ चाँडो आउन सक्छ। 744.45 को पहिलो टार्गेट। आज 360मा सिटी बाई गरियो भन्नुहुन्छ, ओके छ। हिजो रहेछ अनलक होइन, सिटी तपाईँ घटेको बेला किन्नु भएको रहेछ। अब कतिमा छ? 68मा छ। आज पनि 60मा किन्ने मौका चाहिँ दिन्छ होला। आज पनि यसले 356सम्म किन्ने मौका दिनुपर्ने हो। त्योभन्दा पनि तल लाग्यो भने चाहिँ खासै राम्रो हुँदैन होइन। त्यहाँनिर अलिकति साइड बस्छ भने यसले पुल ब्याकमा दिने टार्गेट भनेको 425को हुनसक्छ बढीमा। पिसिआइएल 1150को बाई छ सर, प्यानिक बनायो, अब के गर्दा ठिक हुन्छ होला, मलाई हजुरले सजेस्ट गर्नु पर्यो भन्नुहुन्छ। ओ my God, तपाईँ फस्नु भएछ, साह्रै दुःख लाग्यो यसमा चाहिँ। 800 अनि कहाँ तपाईँ यस्तो स्टकमा फसि नै हाले पनि स्टप लस गर्ने बानीको विकास गर्नुहोस् पहिलो कुरा त। Don't repeat the mistake के सर इन मार्केट है। तपाईँ मार्केटमा चाहिँ मिस्टेक दोहोऱ्याउन चाहिँ भएन। हजुरले एकचोटि मिस्टेक भएपछि त्यसलाई सिक्नु पर्यो त्यसबाट। यस्तो रिस्की स्टकमा तपाईँ माथि गएर किन्ने र स्टप लस नराख्ने हो भने त पीडा हुन्छ। अझै पनि यसको सेटअप हेर्दाखेरि त यो अलिकति तल नै आउला जस्तो देखिन्छ है। तर कुरा के हो भने यिनीहरूमा मुभ आयो भने एकै दिनमा 30, 40, 50 अङ्कको आउँछ। त्यस कारण बेचेको भोलिपल्ट त्यस्तो हुन थाल्यो भने चाहिँ पीडा हुन्छ, झन् पीडा हुन्छ होइन। 1150 भनेको त लाइक तपाईँ टुप्पोमै रहेछ। मैले यसलाई 1200मा बेचेको थिएँ होइन, त्यो आइपिओ परेकोलाई चाहिँ। अब साह्रै पीडा दिएछ हजुरलाई यसले।
मुभ तत्काल आइहाल्छ जस्तो मलाई लाग्दैन, किनभने म्यानुफ्याक्चर सेक्टर एज अ होलमा पनि अलिकति नेगेटिभ नै देखिएको छ। एचपिएल 374मा किनेको रहेछ, किनेको आज भन्नुहुन्छ, केही छैन, तल खासै नआउला अब 70 भन्दा। DDBL NMBMF which is better भन्नुहुन्छ, एनएमएफबिएस र डिडिबिएल होइन। इन्भेस्टर हो भने त तपाईँ डिडिबिएलतिर लाग्नुभयो हुन्छ, मूल्य पनि सस्तो नै छ र डिभिडेन्ड क्यापेसिटी राम्रो राख्छ यसले पनि है। यद्यपि मैले एनएमएफबिएसलाई नराम्रो भनेको चाहिँ होइन, यो त बुलिस रहेछ अझै स्टक, ट्रेडको लागि पनि उचित देखिएको पो रहेछ यो त है। अब यसले टार्गेट दिँदैछ 1168को टार्गेट एचिभ गर्दैछ है नेसनल माइक्रो फाइनेन्सले। युएसएचएसमा केही हुन लागेको हो र सर? आरएसए अब एमएसिडी प्लस बोलिङ्गर ब्यान्ड साँगुरो भएको छ। युएसएचएसी फन्डामेन्टल राम्रो मध्येको है यो चाहिँ, सेटअप ठिक छ यसको, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा यसले देखाएन तर सबै इन्डिकेटरहरू बेटर छ। इपिएस 20 आएको छ, नेटवर्थ 118 छ, भनेपछि लाभांश क्षमता पनि मजाकै हुनुपर्छ यसको। 1 करोड 35 लाख किता हो भनेपछि हो, यसमा सेटअप बेटर देखिएको छ सर। 538को टार्गेटतर्फ उन्मुख हो यो जस्तो देखिन्छ। इन्ट्राडेमा 85सम्म आएको छ भने यसमा तल आउँछ भने 480 भन्दा तल अब जाँदैन भन्ने लाग्छ मलाई। ठिक छ सर, सेटअप टेक्निकल्ली राम्रो देखियो। एनआरआइसीको सपोर्ट भन्नुहुन्छ, एनआरआइसीको अहिले सपोर्ट 1मै छ, धेरै नै स्ट्रङ सपोर्ट यो 867 68को लाइन है। सानिमाले के भन्नुहुन्छ त? सानिमा अहिले नकिन्नुहोस् है, यहाँनिर सेलिङ आइरहेको जस्तो छ 370तिर, टार्गेट हिट गर्यो। यस्तो विषम परिस्थितिमा पनि सानिमाले पहिलो टार्गेट हिट गरेको छ। कि ब्रेकआउट हुन दिनुहोस् कि भने चाहिँ करेक्सन हुन दिनुहोस् है बाइकको लागि। युएसएचसी सेल गरेर एचपिपिएल युएमआरएसमा सिफ्ट हुँदा हुन्छ। युएसएचसी तत्कालै मुभ आउँछ कि बरु जस्तो देखिएको छ, पर्खिनुहोस्, केही मुभ दियो भने त्यो अप्सन लिँदा हुन्छ। एसओएचएल फर बाई भन्नुहुन्छ, एसओएचएल सोलु हाइड्रो है नजाउँ होला अहिले त पनि घटिरहेको छ, पर्खिनु राम्रो हुन्छ भन्ने लाग्यो है। भिएलबिएस र एफएमडिबिएलमा सर्ट टर्मको लागि कुन बेटर? निसन्देह रूपमा भिएलबिएस राम्रो नै सर्ट टर्मको लागि त। सप्लाई नै हेर्नुहोस् न कति कम छ यसको होइन, धेरै नै करेक्सनमा एकदम स्ट्रङ सपोर्टमा पनि आइपुगेको छ भने फन्डामेन्टल इन्डिकेटरहरू बेटर छैन, लाभांशको अपेक्षा भने नगर्नु होला है। पहिलो पुल ब्याक हुने भनेको 732सम्म है त। डिएचइएलको कुरा गर्नुहुन्छ भने ठिक छ, बाई सिग्नल आएको छ, स्टपलस राखेर जान मिल्छ। स्टपलस हुन्छ 500 600 हुन्छ भने टार्गेट तपाईँले राख्न सकिन्छ 690को है। अकुमुलेसन देखिन्छ र टिपिसीमा भन्नुहुन्छ, टिपिसीमा त्यस्तै छ है, अकुमुलेसन जस्तै देखिन्छ यो लेभलमा। एचआरएलले अनलक हुन्छ र हुँदैन, प्रमोटर छुट्टै हुन्छ त्यसको। बियुएनजिएल र सिटीमा सिटी लिँदा हुन्छ। बुङ्गल त अलिकति बढिसक्यो है, हाई रिस्कीमा पुगिसक्यो। अब मार्केट एकदमै पोजिटिभ नै हुन्थ्यो भने त मैले ओके भन्थेँ, होइन भने अब यसमा टार्गेट प्रफिट बुक गरि नै हाल्न सक्छन् के 40। अहिले बुङ्गल चाहिँ नजाउँ होला। सिटीमा बरु माहौल हेरेर केही रिस्क लिन सकिएला है, भेरी सर्ट स्विङको लागि मात्रै, सप्लाई अत्यन्तै धेरै छ, ठुलो स्विङ आउँदैन। बिएससिएल बरु हुन्छ है, बाई गर्दा हुन्छ भन्नुहुन्छ, हुन्छ। एचआरएल के गर्ने होला, अब चाहिँ होल्ड गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ है। ल, thanks to all for comment. ल, मैले पनि साथीहरूलाई यहीँबाट thanks to all भने। र अब चाहिँ आजलाई यति गरौँ होला है। जिज्ञासाहरू मात्रै समेट्यो, न्युजहरू खासै केही भेटिनँ आज, विशेष केही छैन। धन्यवाद, शुभ दिन।